रविजीलाई बालेनजीले भन्नुभएछ पार्टीभित्रैबाट पार्टीको सरकारको विरोध हुनु यो दुर्भाग्य हो पनि भन्नुभएछ, बाहिर आएको विषय है। के उहाँहरूको बिचमा सब ठिकठाक थियो भने 4 घन्टासम्म के विषयमा छलफल भयो होला?
अब यो जुन अब कोअपरेसनदेखि लिएर जुन डायलग टकिङ, अब प्रधानमन्त्री र अध्यक्ष सभापतिको पार्टी सभापति र प्रधानमन्त्रीको बिचमा जुन खालको अब एउटा संवाद भएको छ, 4-4 घन्टा बसेर चाहिँ उहाँहरूले छलफल गर्नुभएको छ, अत्यन्तै सुखद हो यो, होइन? अब यस्तो भइरहनुपर्छ। त्यसो हुँदाखेरि अब सहमति, संवाद, डायलग र कोअपरेसनबाटै यो मुलुक अगाडि बढ्ने हो। उहाँहरूले अब मुलुक कसरी हाँक्ने भन्ने कुरा चाहिँ अब दुई तिहाईको झन्डै अब त्यो बहुमत आएको छ, अब यस्तो 100 दिनभन्दा बेसी भइसकेको अवस्था छ।
हजुर।
अब मुलुक अब कसरी अगाडि बढ्ने, कुन ट्र्याकबाट जाने भन्ने कुरो उहाँहरूले चाहिँ अब सहमति, सम्बन्ध र आपसी चाहिँ संवादबाट नै त्यसले गर्दाखेरि अत्यन्तै राम्रो हुन्छ। हिजो अब जुन 4 घन्टा जति उहाँहरूको भेटघाट भयो, एउटा यसले चाहिँ अब केही आइस ब्रेकहरू गर्न सक्छ, होइन? हिजो जुन खालको शङ्का उपशङ्का थियो उहाँहरूको बारेमा, बोलचालै बन्द छ, कोअपरेसन छैन, आफ्नै तरिकाले हिँडेको छ भन्ने किसिमको कुराहरू थियो। अब यसले चाहिँ अब त्यो शङ्कालाई पनि यसले दूर गरेको छ, होइन? अब त्यो राम्रो सुरुवात हो र त्यसरी नै यसलाई अगाडि बढाउनुपर्छ भन्ने म सुझाव गर्न चाहन्छु।
लामो समयदेखि एउटा परिस्थिति उहाँहरूको बिचमा संवादहीनता छ, संवाद भएन भन्ने थियो, त्यो संवादहीनताको अवस्थालाई चाहिँ अन्त्य गर्नुभएको छ उहाँहरूले, होइन?
त्यो भेटघाट राम्रो, यसलाई पोजिटिभै लिनुपर्छ।
तपाईँलाई के लाग्छ, बालुवाटार सभापति जानु पर्थ्यो पनि भन्ने मान्छेहरू थिए, बालुवाटारै जानुहुन्न भन्ने पनि थियो। अहिले आएर चाहिँ भनौँ न रवि लामिछानेलाई भेट्न बालेन शाह आफै पुग्नु भएको छ। यो सरकार ढुक्क हुनुहुन्छ नि तपाईँ, 5 वर्ष जान्छ कि के लाग्छ तपाईँलाई? मैले पछिल्लो समय भनिरहेको छु रविजीको चाहिँ अब भाग्य खुल्दैछ, उहाँको चाहिँ एउटा भनौँ न नसिब खुल्नेवाला छ भनेको छु मैले।
अब मलाई लाग्छ कि अब आलोक यसो छ,
त्यो भनेको के हो थाहा छ तपाईँलाई?
अब उहाँहरूको अब सहमति सुरुमै पार्टी सभापतिले चलाउने र सरकार बालेन्द्र शाहले चलाउने भनेर चाहिँ अब यो चुनावभन्दा अगाडि नै किसिमको सहमति अब एउटा त्यो अलिखित लिखित जे भयो भने त्यो त्यसरी आएको थियो कुराहरू, होइन?
हजुर।
र अब त्यही अनुसारै अब चलिरहेको जस्तो पनि देखिन्छ। त्यसो हुँदाखेरि अब जसरी हिजो अब भेटघाट भयो, अब पछिल्लो सिनारीमा अलिकति केही फरकहरू, अब बालेन्द्र शाह सांसदमा पनि नजाने, सभापतिलाई पनि नभेट्ने भन्ने खालको कुराहरू आएको थियो। अब उहाँ चाहिँ अब हिजो अब सभापतिको रेसिडेन्समै अब भेट्न जानुभयो, होइन? अब यसले पनि केही अब सिनारीहरू पक्कै पनि अब चेन्ज भएको देखिन्छ। यो आवश्यकता पनि थियो, यसले आइस ब्रेक गरेको छ, होइन? अब त्यस आधारमा अब यसरी नै अगाडि बढ्नुपर्छ, मिलेर काम गर्नुपर्छ। अब सहमति, पार्टीको एजेन्डाहरू पनि महत्त्वपूर्ण हुन्छ अब राज्य सञ्चालनमा, होइन? अब बालेन शाहकै कारणले गर्दाखेरि झन्डै दुई तिहाई आएको भन्ने कुरा पनि छ। सँगसँगै अब पार्टीको पोलिसी र नीतिका कुराहरू पनि छन्। अब त्यसलाई पनि अब अगाडि
के कारणले यदि रवि र बालेनको बिचमा मनमुटाव या भनौँ यो अवस्था टसलमा पुग्यो या ब्रेक हुने अवस्थामा पुग्यो या बालेनलाई हटाएर चाहिँ रवि प्रधानमन्त्री बन्ने अवस्था कुन परिस्थितिमा हुन सक्छ?
अब मेरो विचारमा त्यस्तो परिस्थिति अब अहिले नै अब नआइहाल्ला, त्यसले म्यासेज पनि राम्रो जाँदैन, आउनु हुँदैन, होइन? पटक पटक अब चाहिँ 35 वर्षमा 28-30वटा सरकार बनेको, प्रधानमन्त्री बनेको तितो हिजोको इतिहासहरू छ। त्यसो हुँदा 2-2 3-3 महिना 6 महिनामै फेरि अब प्रधानमन्त्री परिवर्तन गर्दै जाने, सत्ता परिवर्तन गर्दै जाने भन्ने कुराहरूले त्यसले चाहिँ नराम्रो म्यासेज जान्छ। म्यान्डेटको, जनताको म्यान्डेटको विपरीत पनि हुन्छ। बरु भविष्य बाटोमा चाहिँ अब आलो पालो गर्न सकिन्छ। उहाँहरूले अब सहमति संवादबाट सबैको चाहिँ अब यो कलेक्टिभ आइडिया समेत हो नि त सरकार सञ्चालन भनेको त। संसदीय प्रणाली भनेको कलेक्टिभ हो, पार्टीको कुरा पनि छ, नीतिका कुराहरू छन् त्यसमा, कलेक्टिभ डिसिजनका कुराहरू छन्। प्रधानमन्त्री सर्वश्रेष्ठ भए पनि त्यसमा चाहिँ क्याबिनेटको अब किचन क्याबिनेटको पनि महत्त्वपूर्ण स्थान छ, पार्टीको कुरा छ, सबै कुरा छ, सभापतिको निर्देशनको कुराहरू पनि छन्, होइन? त्यसमा राष्ट्रलाई हित कसरी हुन्छ त्यसरी चाहिँ अगाडि बढ्ने हो।
त प्रधानमन्त्रीज्यूले अर्थात् राजसभाको विधानमा केही संशोधन गरिएको छ, सभापतिको निर्देशन नमानेमा स्वतः पार्टीले चाहिँ संसद दलको नेताबाट हटाउन सक्नेछ भन्ने एउटा बनाइएको छ।
अब प्रधानमन्त्रीजी अब त्यो पनि एउटा त्यो पछिल्लो अवस्थामा यो 6-7वटा बुँदामा मध्येको त्यो एउटा हामीले देख्यौँ, होइन? अनौठो खालको अब नयाँ खालको एउटा बुँदा चाहिँ अब देखिएको छ। अब त्यही कारणले गर्दाखेरि अब चाहिँ अब प्रधानमन्त्री चेन्ज हुने परिस्थिति चाहिँ आउनु हुँदैन, त्यो आउँदा पनि आउँदैन होला, होइन? अब त्यो पनि लजिकल्ली जस्टिफाई हुनु पऱ्यो नि त, होइन? त्यो एउटा गम्भीर बुँदा चाहिँ पक्कै पनि हो। त्यसले चाहिँ अब प्रधानमन्त्रीलाई पनि अब पार्टीतिर चाहिँ अकाउन्टेबल गर्नुपर्छ है, पार्टीको कुरा पनि हुन्छ, सभापतिको हैसियतको कुरा पनि होला त्यो एउटा, होइन? अब त्यही एउटा बुँदाले गर्दाखेरि पनि उहाँहरूको भेटघाट भएको हो कि हिजो चाहिँ एक किसिमको चाहिँ त्यही कुरामा कतिपय कुरामा त्यो अब अधिवेशन भर्खर सकिएको अवस्था छ, त्यसमा चाहिँ मनोनितका चाहिँ कुराहरू पनि छन्, कतिपय 51 जना कतिपय केन्द्रीय समितिमा कता के के कसो कुराहरू छन्।
हो, त्यो भागबन्डा पनि मिलाउनु पर्ने थियो सम्भव त लाग्छ। हिजो सम्भव लाग्छ त्यो ड्राफ्टमा चाहिँ उहाँहरूको बिचमा एउटा सहमति पनि भएको छ अरे होइन, महामन्त्रीदेखि लिएर पदाधिकारी बनाउने सवालमा मुख्यतया अहिले जनमानसबाट एक किसिमको विरोध भइरहेको छ, विपक्षीहरूको मोर्चा बनिरहेको छ, तपाईँले देखिरहनु भएको छ।
हो अब यही हो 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 हो
विभिन्न समस्याहरू आए, जस्तो अहिले तपाईँले हेर्नुभयो एकजना युवा, मुगुको युवाको चाहिँ आत्मदाह गर्ने परिस्थिति आयो, अर्का एकजना व्यापारीले पनि आत्मदाह गर्ने अवस्था आयो।
हो
कैयौँ व्यक्तिहरूले व्यक्तिगत कारण होला, केही परिस्थितिजन्य होला। अहिले सुकुम्बासी समस्या समाधानको सवालमा तपाईँले हेर्नुभयो, सुकुम्बासीलाई चाहिँ एउटा होल्डिङ सेन्टरमा लगेर राखियो, त्यही बाढी पस्यो, त्यही बाढीले चाहिँ जलमग्न हुने अवस्था आयो होइन।
हो
यी समस्यालाई चाहिँ अब पार्टीले पनि फेस गर्नुपर्छ।
हो
जनविरोध भएपछि मान्छेहरूले आक्रोश व्यक्त गर्छन् होइन, विभिन्न किसिमका सोसल मिडियामा चाहिँ मान्छेहरूले अभिव्यक्ति गरिरहेको अवस्था हुन्छ।
हो।
यी धेरै विषयवस्तुहरूलाई हेर्दा जस्तो गणेशको मृत्युको कारण के देख्नुहुन्छ तपाईँ, के कारणले त्यस्तो भयो लाग्छ, त्यसको दोषी को हो,
अब त्यो एक किसिमको अब यसमा अब यसलाई राजनीतिकरण पनि गर्नु हुँदैन, यसलाई अब पहिला जस्तो यसलाई अब राजनीतिक रोटी सेक्ने कामहरू पनि गर्नु हुँदैन, यसलाई लजिकल ढङ्गले सल्भ गर्नुपर्छ होइन। अब राज्य सत्ताले पनि कतै न कतै आफ्नो कमी कमजोरी स्वीकार्नुपर्छ, महानगरले पनि आफ्नो त्रुटिहरू स्वीकार्नुपर्छ। अब धेरै कुराहरू छन् होइन।
के कारणले मृत्यु भयो लाग्छ तपाईँलाई? उहाँले आत्मदाह किन गर्नुभयो?
अब मृत्यु अब कारण भनेको एउटा अब हजुर
के त्यो व्हील लक लगाएकै कारणले हो? व्हील लक लगाएकै कारणले हो महानगरका? किनभने प्रहरीहरूले भन्नुभएको छ, अहिले जो महानगरका प्रहरीहरू हुनुहुन्छ उहाँहरूले के भन्नुभयो भने हाम्रो सुरक्षा नभएसम्म अब हामी सडकमा निस्किन्नौँ।
अब हुइलक लगतै अब कारण अब मुख्य कुरो चाहिँ अब त्यही नै अब
हेर्नुहोस्,
अहिलेसम्म अब त्यही नै भएको देखिन्छ। यसो हेर्दाखेरि आएको कुरा चाहिँ अब छानबिन समिति पनि गठन गर्ने प्रक्रिया अगाडि बढेको र फ्यामिलीसँग चाहिँ सरकारले चाहिँ अब विभिन्न सहमतिहरू गर्नेदेखि लिएर शहीद घोषणा गर्नेदेखि लिएर अब शिक्षा स्वास्थ्यदेखि लिएर परिवारलाई अब रोजगारीको कुरादेखि लिएर अब मृतकको चाहिँ अब सन्तानलाई चाहिँ एजुकेसनको कुराहरू समेत अब सरकारले गम्भीर रूपमा लिएको देखिन्छ। अब जुन किसिमले अब त्यहाँ कतिपय कुराहरू अब टेक्निकल पार्टको कुराहरू छन् त्यहाँ चाहिँ होइन, अब कुन रूपमा त्यहाँ चाहिँ अब घटना भयो भोलि छानबिन समितिले त्यो कुराहरू ल्याउला नै। अब महानगरको प्रहरीहरूलाई पनि अब त्यो अब रिमान्डमा लिइसकेको अवस्था थियो, अहिले हालत के छ मलाई थाहा भएन। सँगसँगै उहाँहरूलाई निलम्बन गरेर अनि त्यस पछाडि अब विभिन्न 6-7वटा बुँदामा चाहिँ सहमति भयो भन्ने कुराहरू आएको छ होइन। अब यो एउटा दुर्भाग्यपूर्ण कुरा हो, जसरी अब एउटा यौन एउटा व्यक्तिले लाउला खाउला भन्ने उमेरको एउटा सपना बोकेको व्यक्तिले चाहिँ अब आत्मदाह गरेर चाहिँ अब मर्नु परेको अवस्था छ होइन। यो एकदम यस्तो आउनु नै पहिला कुरो अब यो गम्भीर कुरा हो यो। अब पटक पटक अब त्यस पछाडि पनि अब धेरैतिर अब यसरी आत्मदाहको कुराहरू आइरहँदा एउटा चाहिँ यो श्रृङ्खलाबद्ध रूपमा आइरहेको कुराहरू छ। अब राज्यले यसमा चाहिँ अब गम्भीर गम्भीर रूपमा लिनुपर्छ, राज्यले आफ्नो संवेदना भुल्न हुँदैन। अब टिकट काट्नेदेखि लिएर मान्छेलाई चार्ज गर्ने, दण्ड गर्नु अगाडि चाहिँ पूर्वाधारहरू निर्माण गर्नुपर्ने हुन्छ, पूर्वाधारहरू होइन। मान्छेको रोजीरोटी पनि अब छ, बाँच्नुपर्ने छ। अब सडक सबैको हुन्छ, त्यसलाई म्यानेज कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने भन्नेतिर चाहिँ अब राज्य सत्ताले चाहिँ अब सोच्नुपर्ने हुन्छ। अब त्यसरी अब त्यो जुन एउटा दण्ड प्रणाली छ ट्राफिक रुल्सहरूको कुरामा, रुल्स पनि हामीले मान्नुपर्छ, बनाउनुपर्छ। तर पनि अचानक अब यसरी गर्दाखेरि यसले चाहिँ अलिकति हामीलाई यो बानी पनि छैन एउटा कुरा। अब एउटा भनौँ न पठाउ अथवा राइड अब सेयरिङको ड्राइभरले अब आफ्नो डेस्टिनेसनमा पुर्याउनुलाई काहीँ न काहीँ त पिकअप गर्नु पऱ्यो, प्यासेन्जरलाई खसाल्नु पऱ्यो, राख्नु पऱ्यो, झार्नु पऱ्यो होइन। अब 1-2 मिनट लागिहाल्छ, त्यहाँ चाहिँ पैसा लिन पऱ्यो, सबै कुराहरू छ। अब त्यति अब त्यस्तो अवस्थालाई पनि अलिकति बुझिदिन पऱ्यो कि चाहिँ संरचनाहरू बनाएर चाहिँ यहाँ झार्ने, यहाँबाट पिकअप गर्ने भनेर चाहिँ अब केही गर्नु पऱ्यो राज्य सत्ताले पनि होइन। पूर्वाधारहरू छैन नि त हामीसँग, अचानक कानुन बनाइदियो त्यो एकदम रुखो भयो। अब त्यो विभिन्न कुराले गर्दाखेरि अब त्यो भयो। अब दण्ड प्रणालीमा गयो फेरि हाम्रो
सुकुम्बासी समस्या समाधानमा सरकारको कमजोरी कहाँनिर देख्नुहुन्छ? किनभने सुकुम्बासीहरूको समस्या समाधान हुन सकेन, तिनको व्यवस्थापन गर्ने सवालमा।
अब त्यो समाधान पनि अब धेरै अब लाल लाल पूर्जाहरू पनि अब बाँड्दै गएको अवस्थाहरू छ। अब त्यो एउटा प्रक्रियामा गएको अवस्था। अनि अब यो अस्ति अब त्यस्तै मानवीय संवेदना चाहिँ भुल्न हुँदैन, जे जस्तो भए पनि। अहिले फेरि अर्को ठाउँमा सिफ्ट गरेर राखेको भन्ने कुरा छ। पहिले राखेको ठाउँमा चाहिँ अब पानी पस्यो, त्यहाँ चाहिँ बाढी आयो भन्ने कुरा छ। अब अर्को ठाउँमा लगेर सिफ्ट गरेर अब गई राखिसकेको अब भक्तपुरको कुनै एउटा ठाउँमा। अब हिजो अब दुई चारजना मन्त्री, गृहमन्त्री सहितको टोलीले गएर अब अन्तर्संवाद के चाहिँ अब गरेको अब सुकुम्बासी अबहरूसँग र विभिन्न उहाँहरूको गुनासोहरू सुनेको कुरा पनि मैले पत्र पत्रिकामा पढेँ। अब यो पनि एक किसिमको राम्रो एउटा प्रयास मान्नुपर्छ त्यो कुरालाई। मन्त्री लेभल क्याबिनेटकै अब मान्छेहरू गएर उहाँहरूसँग डाइरेक्टली संवाद गर्ने होइन, फिल्डमै गएर ती कुराहरू बुझ्नु भएको छ।
अब यसलाई पनि त हामीले पोजिटिभ लिनु पर्यो नि त।
के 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 कमी कमजोरी देख्नुहुन्छ यो सरकारमा, मन्त्रीहरूमा या भनौँ यसको फङ्सनमा चाहिँ कहाँनिर मिस्टेक देखिरहनु भएको छ?
मन्त्री गृहमन्त्री आफै उपस्थित भएर त्यो काम। अब कमी कमजोरी भनेको अलिकति हताशमा काम गर्ने, त्यो लिगल प्यारामिटर्सहरू अलिकति अब भुल्न भएन, संवेदना गुमाउनु भएन, हतार गर्नु पर्दैन, बिस्तारै गरे पनि हुन्छ। 5 वर्षको पुरा म्यान्डेट छ होइन, पुरा समय लिएर थिङ्क गरेर एकदम अब गएर डाइलगमा गएर सबै पक्षलाई समेटेर आवश्यकता कानुन अब परिवेश हिजोको अभ्यासलाई समेत हेरेर अनि त्यस पछाडि अब काम गर्नुपर्ने हुन्छ। अब सिक्न धेरै बाँकी छ, सिक्दै जाने हो। अलिकति हतारमा निर्णय गर्ने चाहिँ एउटा परिपाटी भयो कि ओभरनाइट त केही पनि परिवर्तन हुँदैन, सम्भव छैन नि त होइन। त्यसो हुँदाखेरि यसलाई बिस्तारै बिस्तारै अब एउटा लयमा लानुपर्ने अवस्था हुन्छ। मुलुक चलाउनु ठट्टाको विषयवस्तु होइन यो। त्यसो हुँदा अब सिक्दै जानुपर्छ, सिक्नुपर्छ उहाँहरूले, धेरै कुराहरू बाँकी नै छ, कमी कमजोरी त धेरै छन्, तर अब यसमा इन्टेन्सन हामीले हेर्ने हो होइन। अब इन्टेन्सन अहिले जे जस्तो भए पनि इन्टेन्सन यो सरकारको के
दुर्गा प्रसाईलाई हिजो किन एयरपोर्टबाट सिधै समातेर चाहिँ घरमै पुर्यायो निवासमै?
अब त्यो उहाँको अब के छ चाहिँ अब न्युजमा पढे अनुसार अब उहाँले अलिकति त्यहीँ कार्यक्रम गर्न सुरु गर्नुभयो, अब थाल्नुभयो यतै अब आफ्नो किसिमको कुरा राख्न, पत्रकार बोलाएर एयरपोर्टमै भन्ने किसिमको चाहिँ कुरा भयो। अब शान्ति सुरक्षाको कुरा होला, अरू कुरा होला। एयरपोर्ट भनेको अब संवेदनशील एउटा ठाउँ पनि हो, सार्वजनिक स्थल पनि हो होइन। अब जहाँ पाए त्यहीँ अब त्यो भाषण गर्दै हिँड्ने अब त्यो पनि त मिल्दैन नि। त्यो अब त्यो सबै त्यो पनि हामीले नागरिक भएपछि हाम्रो ड्युटीभित्र ड्युटी पनि पर्छ। अब त्यो सुरक्षाको कुरा होला, सेक्युरिटीको कुरा होला।